ल, म मेरो इन्ट्रोडक्सनदेखि नै दिन्छु है त। ल, मेरो नाम चाहिँ सजल श्रेष्ठ हो है। अनि अब यो फिल्डमा त मेरो 27 वर्षभन्दा बेसी एक्सपिरियन्स छ, भन्नु खोजेको फ्लटरमा होइन, IT फिल्डमा है। अनि फ्लटर त हामीले 2017देखि नै गरेको, बिटा भर्जन अल्फा भर्जनदेखि नै हामीले गर्दै आएको हो फ्लटर है। अनि अब धेरै भइसक्यो, फ्लटर पनि 10 वर्ष भइसक्यो। कोड IT र फ्लटर त सँगैसँगै नै आएको। 2018को चाहिँ डिसेम्बरमा चाहिँ यो स्टेबल भर्जन चाहिँ रिलिज भएको थियो फ्लटरको है त। अनि अब यो फ्लटरमा हामीलाई सबैलाई के लाग्छ भन्दाखेरि यो 14 दिनमा कोर्स कसरी सकिन्छ होइन, 14 दिनमा त पोसिबलै छैन, किन भन्दाखेरि अरू इन्स्टिट्युटमा त 3 महिना 4 महिना पढाउँछ, 14 दिनमा चाहिँ कसरी सकिन्छ भन्ने पनि कतिको मनमा लागेको होला है। यो सबै माइन्डसेट छ, ठिक छ। तपाईँहरू के बुझ्नु भन्दाखेरि हामीले सेमिस्टर पढ्दाखेरि, ब्याचलर पढ्दाखेरि एउटा सेमिस्टर 6 महिनाको हुन्छ। कहिलेकाहीँ त्यो 6 महिना कटाउनु पनि, 6 महिनामा पनि सिलेबस सकिँदैन क्या। त त्यही दिन एक रातमा, एक्जामको बेला एक रातमा हामी पढिन्छ नि, 6 महिनाको सिलेबस एक रातमा कसरी पोसिबल भयो त होइन? सकिन्छ, एक रात पढेर हामी एक्जाम दिन्छौँ है। यो सबै माइन्डसेट हो, यसले केही फरक पार्नेवाला छैन। र 14 दिनमा हामी के गर्छौँ भन्दाखेरि हेर्नु है त, तपाईँहरू के बुझ्नु भन्दाखेरि फ्लटर भनेको यहाँ मलाई कतिले मेसेज गर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि सर हामी ब्याकएन्ड पढ्छौँ कि पढ्दैनौँ होइन, यो ब्याकएन्डमा के गर्छौँ, अब फ्लटरको कोर्समा त्यो सोधिराख्नु भएको छ। फ्लटर भनेको ब्याकएन्ड होइन, फ्लटर भनेको पहिला चिज फ्रन्ट एन्ड हो, ठिक छ। रियाक्टहरू जस्तै फ्रन्ट एन्ड हो, हामीले मोबाइल एप बनाउँछौँ है। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एक्चुअलमा फ्लटर चाहिँ हामीले किन गर्ने त होइन, फ्लटर भनेको सिम्पल मोबाइल एप बनाउनुको लागि हामी फ्लटर युज गर्छौँ। अब फ्लटर किन भन्दाखेरि पहिला 2017 भन्दा पहिला हामी के गर्थ्यौँ भन्दाखेरि कुनै पनि मोबाइल एप बनाउनुको लागि हामी कुन ल्याङ्ग्वेज युज गर्थ्यौँ, जावा युज गर्थ्यौँ, ठिक छ। मेरो यो फन्ट साइज देखिराख्नु भएको छ कि छैन, हामी कुन ल्याङ्ग्वेज युज गर्थ्यौँ, जावा है। अब जावादेखि हामी के गर्थ्यौँ भन्दाखेरि एउटा एप बनाउँथ्यौँ। अब जावादेखि बनाउँदाखेरि हामीसँग के छ भन्दाखेरि एउटा एन्ड्रोइड भयो, एउटा आइओएस भयो, आइओएस भनेको आइफोन भयो होइन, आइफोनै लेखिदिन्छु होइन, आइओएस भनेको आइफोन, ल आइओएस भयो, एउटा एन्ड्रोइड भयो, ठिक छ। अब अनि यो आजको दिनलाई हामी गन्दैनौँ है, आज डे 1 होइन, आज जस्ट फ्लटर भनेको के हामी भोलिदेखि मेन स्टार्ट गर्छौँ है त। सुरुमा हेर्नु, यो कुराहरू एकदम क्लियर गर्नु सुरुमा। अब पहिला हामी के गर्थ्यौँ भन्दाखेरि यो एप बनाउनुको लागि, एन्ड्रोइड एप बनाउनुको लागि हामी के युज गर्थ्यौँ, जावा ल्याङ्ग्वेज युज गर्थ्यौँ होइन। एन्ड्रोइड स्टुडियोमा हामी जावा युज गरेर हामी एउटा एप बनाउँथ्यौँ। अब के हुन्थ्यो भन्दाखेरि जावादेखि लेखेको कोड त एन्ड्रोइडमा मात्रै चल्थ्यो। जस्तै मलाई कोड आइडीको एप्लिकेसन्स बनाउनु पऱ्यो भने मैले जावामा लेख्दाखेरि त यो एन्ड्रोइडमा मात्रै मेरो एप बन्थ्यो। अब आइफोन बोक्ने पनि त कस्टमर होला नि त होइन, एन्ड्रोइड मात्रै बोक्ने त छैन, आइओएस बोक्नेलाई चाहिँ अब छोडिदिने त होइन, उसले चाहिँ एपै नचलाओस्, मेरो कस्टमर त त्यहाँ पनि छ। अब मलाई यसदेखि एप बनाउनुको लागि हामी स्विफ्ट ल्याङ्ग्वेज युज गर्थ्यौँ, ठिक छ, स्विफ्ट ल्याङ्ग्वेज युज गर्थ्यौँ अनि आइओएसको लागि हामी आइओएस एप बनाउँथ्यौँ। अब राम्ररी हेर्नुभयो भने यहाँ के छ त प्रब्लम, यहाँनिर के छ प्रब्लम, यो यतिखेर प्रब्लम के भइदिइरहेको छ, हामीले जावा कोड लेख्दाखेरि हाम्रो यो एप एक जस्तो छ एक्ज्याक्टली त्यही कुराहरू आइओएसमा पनि देख्नु पर्यो, हो कि होइन? मैले एन्ड्रोइडमा केही चिज अपडेट गरेँ भने त्यो कुरा मेरो आइओएसमा पनि अपडेट गर्नु पर्यो, कति झन्झटिलो काम थियो। अब एन्ड्रोइड एप बनाएको, यो एप बनाएको सपोज एक्जाम्पलको लागि हुन त धेरै पर्छ होइन, तर यसको लागि मानौँ नेपालको केसमा 1 लाख रुपिस अरे, ठिक छ। यो एप बनाएको तपाईँले 1 लाख चार्ज गर्नुभयो, 1 लाखमा तपाईँले एन्ड्रोइड एप मात्रै बनाउनु भयो। अब त्यो कम्पनीलाई आइओएस चाहिँ चाहिँदैन त, उसले एप्पल युजर्सलाई चाहिँ छोडिदिन्छ त। अब यो एप बनाउनुको लागि अझै 1 लाख चाहियो अरे, सपोज मानौँ होइन, 1 लाख चाहियो। अब कम्पनीले आइओएस र एन्ड्रोइड बनाउनुको लागि उसले कति इन्भेस्ट गर्नु पर्यो, 2 लाख, ठिक छ। सबै नर्मल कम्पनीले यो एफोर्ड गर्नु सक्दैन थियो, सानो सानो कम्पनीहरूले एफोर्ड गर्नु सक्दैन थियो। अब त्यहाँदेखि के आयो भन्दाखेरि एन्ड्रोइड पछि कोटलिन आयो। अब ठिक छ, एन्ड्रोइड पछि कोटलिन आयो होइन। पहिला भनेको नेटिभ ल्याङ्ग्वेज भनेको जावा थियो, त्यहाँदेखि कोटलिन आयो। अनि 2017-18देखि चाहिँ हाम्रो स्टेबल भर्जनको फ्लटर आयो, फ्लटर रिलिज भयो। अब फ्लटरले गेम चेन्ज गरिदियो। अब 2017मा के थियो भन्दाखेरि, 17मा गएँ त म, ब्याक 17मा गएँ। हामीले अब एन्ड्रोइड बनाउनुको लागि पनि हामी फ्लटर युज गर्थ्यौँ हैन। आइओएस बनाउनुको लागि पनि फ्लटर। भन्नु खोजेको तपाईँले यो एप बेग्लै बनाउनु पर्यो, यो एप बेग्लै बनाउनु पर्दैन थियो। हामीले एउटा कम्प्युटरमा बसेर हामी फ्लटरमा कोड गर्थ्यौँ, यहाँ कम्प्युटरमा बस्यौँ अनि हामी फ्लटरमा कोड गर्थ्यौँ। मेरो एन्ड्रोइड एप पनि बन्यो हैन, मेरो आइओएस एप पनि बनिदियो, ठिक छ। हामी हेर्छौँ यसलाई डिटेल हेर्छौँ। मैले एकपल्ट कोड गरिसकेपछि एन्ड्रोइड पनि बन्यो, आइओएस पनि बन्यो। अब पछि 2019-20 तिर आउन थाल्यो। अब एन्ड्रोइड र आइओएस त बन्यो बन्यो, अब यहीँदेखि लेखेको कोडमा वेब भर्जन पनि बन्नु थाल्यो, तर यो बिटा भर्जन थियो त्यतिखेर हैन। अब तपाईँको वेब पनि बन्यो क्या, रियाक्ट जस्तै, ठिक छ, रियाक्ट नेटिभ जस्तै यो वेब पनि बन्नु थाल्यो है। भन्नु खोजेको मैले एकपल्ट यहाँ कोड लेखिसकेपछि हामी एउटा मात्रै कोड लेख्छौँ, आइओएसको लागि बेग्लै, एन्ड्रोइडको लागि बेग्लै लेख्दैनौँ, एउटा मात्रै कोड लेख्छौँ। त्यो कोड लेखिसकेपछि मेरो के बन्यो, आइओएस एप पनि बन्यो, एन्ड्रोइड एप पनि बन्यो, अब वेब पनि बन्नु थाल्यो। त्यहाँदेखि अझै यो होइन 2024-25 आउनु थाल्यो। अब के आयो भन्दाखेरि फ्लटरदेखि लेखेको कोड एन्ड्रोइड र आइओएस त भइहाल्यो, अब विन्डोजको लागि पनि बन्यो। के को लागि बन्यो? विन्डोज है। विन्डो भनेको तपाईँहरूको जुन ल्यापटप छ नि, विन्डोज अपरेटिङ सिस्टम, विन्डोजको लागि पनि बन्यो। विन्डोज मात्रै नभएर लिनक्सको लागि पनि बन्यो, लिनक्समा पनि बन्यो, ठिक छ। अब लिनक्स मात्रै नभएर अर्को के छ हाम्रो, म्याकमा पनि बन्यो, म्याक ओएसमा पनि बन्यो। अब कतिवटा प्लेटफर्ममा बन्यो त हेर्नु त, हामीले एकपल्ट कोड लेखिरहेको छौँ। अब यो भनेको बुझ्नु भएन भने जस्तै अहिले तपाईँहरूको वाट्सएप तपाईँहरूको आइओएसमा पनि छ, भन्नु खोजेको आइफोनमा पनि छ, तपाईँहरूको त्यही वाट्सएप एन्ड्रोइडमा पनि छ, त्यही वाट्सएप तपाईँहरूको डेस्कटपमा पनि छ होइन, विन्डोजमा पनि छ, कम्प्युटरमा, त्यही वाट्सएप तपाईँको म्याकबुकमा पनि इन्स्टल गर्नुभएको छ, त्यही वाट्सएप लिनक्स छ भने त्यहाँ पनि इन्स्टल भइरहेको छ। भन्नु खोजेको हरेक प्लेटफर्ममा चाहिँ उपलब्ध हुन्छ। अब हामीले एकपल्ट लेखेको कोड सबै प्लेटफर्ममा बन्यो। अब यति बनिसकेपछि हेर्नु त के भयो, अब मैले कम्पनीले मलाई 1 लाख तिर्यो भने कम्पनीलाई मैले सबै प्लेटफर्मको मैले एप दिनु सकेँ भनेपछि यो त जसले पनि एफोर्ड गर्नु सक्यो। अब सस्तो भने कस्ट कम्पनीको लागि एकदमै थोरै भयो। अब भन्नु खोजेको उसले एकपल्ट लेखिसकेपछि हरेक प्लेटफर्मको लागि उसले एप बनाउन सक्यो भनेपछि हामीले बनाउनु पनि पर्दैन, हामीले एकपल्ट फ्लटरको एप लेखिसकेपछि हरेक प्लेटफर्मको लागि त्यो अटोमेटिक बन्दै जान्छ, ठिक छ। यतिसम्म बुझ्नुभयो तपाईँहरूले? ल, यतिसम्म केही छ नबुझ्नु भएको?
छैन सर।
क्लियर भयो होइन? सुरुमा कथा बुझ्नु है, कथा बुझ्नुभयो भने सबै बुझ्दै जानुहुन्छ, बुझ्नुभयो? अब हामीले किन फ्लटर चलाउने भन्ने कुरा बुझ्नुभयो? अब कतिले रियाक्ट नेटिभ पनि भन्छ है त, रियाक्ट नेटिभ छैन, रियाक्ट नेटिभ छैन। रियाक्ट भनेको स्पेसली जावा स्क्रिप्ट्सको लाइब्रेरी हो, त्यो मोबाइल एपको लागि खास बनेकै होइन क्या है। रियाक्ट नेटिभदेखि हामी मोबाइल एप बनाउँछौँ, तर त्यो जावा स्क्रिप्ट्सको कम्पोनेन्ट होइन। जावा स्क्रिप्ट्स भनेको स्पेसली मोबाइल एपको लागि बनेको होइन क्या, त्यहाँ अझै पनि कति चिजहरू प्रब्लम छ है। तर फ्लटर भनेको स्पेसली मोबाइलको लागि बनेको हो क्या यो कुराहरू है, यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, अब यति बुझिसक्नु भएपछि अब हामी तल जान्छौँ, ठिक छ है। अब तपाईँलाई फ्लटर हेर्नु है त, फ्लटरमा हामी के गर्छौँ भन्दाखेरि जस्तै सिम्पल तपाईँ के बुझ्नु भन्दाखेरि यहाँनिर तपाईँहरूले एचटिएमएल सिएसएस गर्नुभएको छ सबैले? ल, सबैले गर्नुभएको छ एचटिएमएल सिएसएसहरू छ है?
मैले गरेको छैन सर।
जस थाहा छ? ल हेर्नु है त, ल एचटिएमएल र सिएसएस गर्नुभएको छैन भने पनि डेफिनेसन बुझे हुन्छ। हेर्नु है त, सिम्पल के बुझ्नु भन्दाखेरि हामी एचटिएमएल किन गर्छौँ त? एचटिएमएलको मेन काम के हो? एचटिएमएलको काम यो बटन बनाउने हो, ठिक छ। एचटिएमएलको काम यहाँनिर एउटा प्याराग्राफ लेख्नु हो, हो कि होइन? एचटिएमएलको काम भनेको यहाँनिर एउटा सेक्सन्स क्रिएट गर्नु हो, एउटा बक्स बनाउनु हो, हो एउटा आर्टिकल लेख्नु हो, एउटा सेक्सन्स क्रिएट गर्नु हो, डिभ बनाउनु हो, मेन्यु बनाउनु हो। भन्नु खोजेको एचटिएमएलको मेन काम के हो? कन्टेन्ट राख्ने मात्रै हो। सिमिलरली सिएसएसको काम के हो भन्दाखेरि त्यसलाई डिजाइन गर्ने, ठिक छ। एचटिएमएल र सिएसएसले के गर्छ? त्यसलाई डिजाइन गर्छ। अब मेन ब्याकएन्डको काम के हो त? अब जस्तै जावा स्क्रिप्टको काम के हो भन्दाखेरि त्यसलाई फङ्सनलिटीको काम गर्ने काम चाहिँ जावा स्क्रिप्टले गर्छ। अब सिम्पल फ्लटरमा तपाईँले दुईवटा कुरा बुझ्नु, एउटा फ्लटर हुन्छ, एउटा डार्ट हुन्छ। अब हामीले फ्लटर पढ्दाखेरि यो दुईवटा चिज पढ्नु पर्यो। फ्लटर भनेको तपाईँहरू कम्प्लिकेटेड नमान्नु। अब कतिले के भन्नेको माइन्ड वास गर्छ, ए त त फ्लटर सिक्न सक्दिनस्, तेरो दिमागले भ्याउँदैन होइन, यो त म त सकिनँ, त कहाँ सक्छेस् भन्ने हुन्छ क्या, कतिले भन्छ क्या यस्तो होइन, यो फ्लटर भनेको लास्टै गाह्रो रहेछ, झन्झट रहेछ, छोडिदे होइन। त्यस्तो केही नमान्नु। फ्लटर भनेको सिम्पल के हो भन्दाखेरि तपाईँ के कसरी बुझ्नु भन्दाखेरि फ्लटर भनेको तपाईँको एउटा रुम छ, खाली रुम छ, ठिक छ, एउटा ब्ल्याङ्क नयाँ घर बनाउनु भयो, अब घरको कुरा छोडिदिउँ, घरको त्यो तल्लो फ्लोर क्या, खाली फ्लोर छ, ठिक छ। अब यो फ्लोरमा तपाईँले बजारदेखि एउटा सोफा ल्याएर राख्नुभयो है, सोफा ल्याउनु भयो, त्यहाँदेखि एउटा टेबल ल्याउनु भयो, त्यहाँदेखि एसी ल्याउनु भयो, त्यहाँदेखि के के छ होला भन्दै जानु त, ल एउटा बेड पनि ल्याउनु भयो, एउटा टिभी पनि ल्याउनु भयो, अरू के के हुन्छ सोच्नु त, ल कार्पेट पनि ल्याउनु भयो है त, बुझ्नुभयो, ल घडी, ल घडी पनि ल्याउनु भयो, अब के के ल्याउनु भयो, फ्रिज पनि ल्याउनु भयो, ल है।
कार्पेट, सो फ्रिज।
अब मैले नाम लेखिनँ, जे जे भने हेर्नु, बुझ्नुभयो यो कन्सेप्ट बुझ्नुभयो? फ्लटर भनेको एक्ज्याक्टली यही चिज हो। यो फ्लटर भयो। अब जति पनि यो सोफा छ, यो टिभी छ, यो कार्पेट, यो के के घडी होइन, यो हाम्रो डेस्क, एसी, पङ्खा, यो जति पनि छ यसलाई भन्छ विजर्ड्स। Everything is wizards. फ्लटरमा सबै कुराहरू विजर्ड्स हो। अब तपाईँसँग हरेक विजर्ड्सहरू यहाँ छ, हेर्नु त, तपाईँसँग यहाँनिर के छ, टिभी पनि छ, तपाईँसँग यहाँनिर फ्रिज पनि छ है, तपाईँसँग यहाँनिर के छ, टेबल छ, यहाँनिर चेयर छ। हो, अब यो तपाईँलाई यो कुराहरूलाई कसरी मिलाएर राख्ने त? अब टिभी चाहिँ तपाईँको यो भित्तामा राम्रो देख्ला है भन्नु, कसले कसले होइन, त्यो टिभीलाई चाहिँ यसरी राख्यौँ भने चाहिँ अझै बेटर देख्ला भन्ने हुन्छ। कसले होइन, यो कुनामा टिभी राख्नु हुँदैन, यो कुनामा राख्यो भने चाहिँ राम्रो देख्छ। टिभीलाई कहाँ राख्ने त, कहाँ राख्ने तपाईँको मर्जी हो, हो कि होइन? जहाँसुकै राख्नु, तपाईँलाई जहाँ सुइटेबल लाग्छ त्यहाँ राख्नु। भन्नु खोजेको यो एउटा विजर्ड्स हो, त्यो विजर्ड्सलाई चाहिँ हामीले राख्ने। भन्नु खोजेको फ्लटर भनेको हरेक कुराहरू तपाईँलाई दिएको, हरेक कुराहरू तपाईँलाई फ्लटरले दिएको हुन्छ है, हरेक कुराहरू दिएको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, तपाईँले फ्लटरमा मिलाएर राख्नु पर्यो, त्यति हो। भन्नु खोजेको के बुझ्नु, एउटा खाली रुममा जति पनि कुराहरू देख्छ तपाईँको, हेर्नु त रुममा वरिपरि हेर्नु त जति पनि आँखाले देख्नुहुन्छ टेबल कुर्सी, त्यो सबै एउटा विजर्ड्स हो। त्यो विजर्ड्सलाई तपाईँहरूले आफ्नो ठाउँमा मिलाएर राख्नु भएको छ नि होइन, त्यो विजर्ड्स कसरी मिलाउने भन्ने तपाईँको काम हो त्यो। तर कुन चाहिँ विजर्ड्सले के गर्छ, अब टिभी त थाहा छ मलाई, टिभीलाई यहाँ, तर टिभीको मेन काम के हो हेर्नु हो नि त, इन्टरटेनमेन्ट हो नि त, यसको काम चाहिँ बुझ्नु पर्यो। जस्तै अब फ्लटरको केसमा टेक्स्ट विजर्ड्सको काम के हो, कलम विजर्ड्सको काम के हो, रो विजर्ड्सको काम के हो, रो विजर्ड्सले के गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यो हामी पढ्छौँ। तर अहिलेको लागि के बुझ्नु भन्दाखेरि सिम्पल माइन्ड, ए यति सजिलो रहेछ फ्लटर भनेको त, के रहेछ, विजर्ड्स रहेछ, यो टेबल कुर्सी जस्तै रहेछ, मिलाएर राख्नु त रहेछ नि होइन, त्यो त म मिलाइदिइहाल्छु नि। तर कुन कुन विजर्ड्सले के के गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब फ्रिजले के गर्छ त्यही थाहा छैन भने त्यसलाई यहाँ राख्ने भनेर त त्यो सोचै आउँदैन नि, हो कि होइन? बुझ्नुभयो, क्लियर भयो, यति आइडिया बुझ्नुभयो है सबैले है?
बुझेछ सर।
ल अब यति भइसकेपछि अब नेक्स्ट जाउँ है त। अब नेक्स्टमा हेर्नु है त, अब हामीसँग के छ भन्दाखेरि विजर्ड्स भनेको त बुझ्नुभयो है, फ्लटरमा एभ्रिथिङ विजर्ड्स। तपाईँले केही लेख्नुहुन्छ टेक्स्ट, त्यो एउटा विजर्ड। जस्तै एक्जाम्पलको लागि मसँग एउटा मोबाइल छ, मलाई यहाँनिर एउटा फोटो राख्नु पर्यो भने यो फोटो के हो त, यो इमेज भनेको के हो, एउटा विजर्ड्स हो, ठिक छ। इमेज भन्ने एउटा विजर्ड्स हो। अब मलाई यहाँनिर लेख्नु पर्यो welcome, welcome भनेर लेख्नु पर्यो। यो welcome भनेको के हो, एउटा टेक्स्ट हो कि होइन? टेक्स्ट भनेको मेरो अर्को विजर्ड्स हो, टेक्स्टले केही देखाउँछ। अब मलाई एउटा बटन राख्नु पर्यो यहाँनिर, अब यो बटन भनेको मेरो अर्को विजर्ड्स हो। अब मलाई एउटा चेकबक्स राख्नु पर्यो। चेकबक्स भनेको यस्तो क्या, यहाँनिर होइन के छ, यहाँनिर यस्तो हुन्छ, टिक लाउने हुन्छ नि, क्लिक मी होइन, क्लिक भनेर यहाँ यसो बुझ्नुभयो, यो यस्तो यस्तो राइट लाउने हुन्छ नि, हो यस्तो क्या राइट लाउने हो, यो भनेको चेकबक्स, चेकबक्स है त।
हजुर सर।
अब एउटा गोलो खालको हुन्छ त्यो रेडियो बटन है, मेल अर फिमेल चुज गर्नु पर्यो भने एउटा, यो सबै विजर्ड्स हो है। कुन कुन विजर्ड्सले के के गर्छ भन्ने कुरा थाहा छ, यसलाई सिँगारेर राख्ने काम मात्रै हो फ्लटर भनेको, केही होइन। अब यसलाई सिँगारेर काम गर्ने हो भने त अब मेरो ब्याकएन्डसँग चाहिँ कसरी जोड्ने भन्ने कुरा कसले गर्छ भन्दाखेरि एपिआईले गर्छ अब, ठिक छ। अनि एपिआईलाई कनेक्ट गराउने काम कसले गर्छ, डार्टले गर्छ। अब आउँछ डार्टको कुरा, ठिक छ। अब आउँछ डार्टको कुरा। फ्लटर भनेको बुझ्नुभयो नि के रहेछ? सिम्पल के रहेछ, युआईको एउटा फ्रेमवर्क, HTML CSS जस्तै तपाईँलाई हरेक कम्पोनेन्ट विजर्सहरू दिन्छ। अब यही विजर्सलाई तपाईँले रियाक्ट नेटिभहरू पढ्दै हुनुहुन्छ भने कम्पोनेन्ट्स भन्छ, अरू अरू प्रोग्रामिङको भाषामा कम्पोनेन्ट्स भनिन्छ, फ्लटरको भाषामा चाहिँ विजर्स भनिन्छ, ठिक छ। अब डार्ट भनेको चाहिँ PHP जस्तै क्या, ठिक छ, नोड जेएस जस्तै हो। यसदेखि चाहिँ के गर्छ भन्दाखेरि डार्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको एउटा ब्याकएन्ड भयो, ब्याकएन्ड भनेको तपाईँको डेटाबेसहरू भयो, ठिक छ। तपाईँको डेटाबेसदेखि डेटालाई ल्याएर यहाँ देखाउने, यहाँ राखिदिने, यहाँदेखि लगइन गरेको रेजिस्टर गरेको डेटाहरूलाई चाहिँ ब्याकएन्डमा लगाएर लगेर राख्ने काम चाहिँ कसले गर्छ? डार्टले गर्छ। अब जति पनि प्रोग्रामिङको कुराहरू आउँछ त्यो चाहिँ हाम्रो डार्टमा आउँछ। अब कतिलाई के हुन्छ भन्दाखेरि प्रोग्रामिङ भाषा त तेरो बसको कुरै होइन, प्रोग्रामिङ त लास्टै गाह्रो हुन्छ, हामी जस्तैले बुझ्दिनँ भन्छ, होइन। कलेजमा पनि पढ्नुभएको होला नि त सी प्रोग्रामिङहरू, जहिले एरिया अफ सर्कल पढाएको छ होइन, भोल्युम अफ सिलिन्डर फाइन्ड गर्नु लागेको छ, दिमागमा त आउँछ होला, आउँछ, यो अभियसली आउँछ। यो पढेर चाहिँ हामी कहाँ अप्लाई गर्ने भन्ने दिमागमा आयो कि आएन पढ्दाखेरि? कहिले सी पढ IT स्टुडेन्टहरू यहाँको सरहरूले जस्तै सी प्रोग्रामिङ पढाउँदा देखाउँछ नि होइन, देखाउनुहुन्छ नि, एरिया अफ सर्कल पढाउने होइन, लिप इयर फाइन्ड गर्ने, यो चाहिँ कहाँ चाहिँ जिन्दगीमा कहाँ अप्लाई गर्ने, यो कोडिङ लेखेर कहाँ गर्ने भन्ने हुन्छ नि त। अनि ट्रायङ्गल बनाउने, पास्कल ट्रायङ्गलहरू बनाउने होइन, त्यो भनेको सबै लोजिक्स बिल्ड गर्ने हो। त्यो जिन्दगीमा कहीँ पनि युज हुँदैन, तर त्यो लोजिक्स बिल्ड गर्ने हो। अब हेर्नु है त, प्रोग्रामिङ भाषा भनेको कतिले के भन्छ भन्दाखेरि लास्टै गाह्रो छ, प्रोग्रामिङ त हामी बुझ्दिनौँ। त्यो सुनेर आफूलाई पनि त्यस्तै लाग्छ क्या, यो त म बुझ्दिनँ रहेछु होइन, यो त लास्टै गाह्रो रहेछ, मेरो दिमागले भ्याउँदैन भन्ने हुन्छ क्या अरूले भनेको सुनेर। तर म चाहिँ के भन्छु भन्दाखेरि
सर यो एपिआई एकचोटि क्लियर गरिदिनु सर। एपिआई।
एपिआईमा म अहिले आउँछु, एपिआई मैले भनेको छुइनँ, मैले एपिआईलाई काट्थेँ, छोडिदिनँ, एपिआई म अहिले भन्छु। तपाईँले यो बुझ्नुभयो होइन, फ्लटर बुझ्नुभयो। अब डार्टको कुरा है त, प्रोग्रामिङको हो, यो भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नु है त। सिम्पली म एउटा कुरा लेख्छु ल, हेर्नु है त, हेर्नु है ल, यो के हो त, के लेखेँ मैले?
के हो त्यो सर? थाहा भएन, कुनै ल्याङ्ग्वेज होला।
के हो के हो होइन, पढेको भए थाहा हुन्छ त यो, हो कि होइन? यो ल्याङ्ग्वेज पढेको भए पो थाहा हुन्छ। सपोज यो कोरियन अरे, अब हुन त होइन होला, यस्तै यस्तै हुन्छ नि त होइन। सपोज यो अब चाहिँ हेर्दा त चाइनिज जस्तै छ, मलाई पनि थाहा छैन, तर मानौँ कोरियन अरे, ठिक छ होइन। अब हेर्नु है त, कोरिया जानुको लागि इङ्ग्लिस पढ्नुपर्छ? के पढ्नुपर्छ कोरिया जानुको लागि?
कोरियन।
यस्तै यस्तै भाषा पढ्नुपर्छ कि पर्दैन? जापान जानुको लागि यस्तै यस्तै भाषा पढ्नुपर्छ कि पर्दैन?
Korean sir.
ल्याङ्ग्वेज त यस्तै हो नि त, लेखाइ हो। पोइन्ट बुझ्नु है मैले के भन्नु खोज्दैछु है। अब यो बुझ्नुभयो सबैले? यो के लेखेको?
बुझ्यो सर, हेलो वर्ल्ड।
के भनेको यो?
Hello world. Hello world.
होइन, ल अब ल यो के भनेको?
Are you hungry?
के भन्नु खोजेको त? यो भनेको के हो?
भोक लाग्यो।
हजुर,
भोक लाग्यो।
भोक लाग्यो होइन, के तिमीलाई भोक लाग्यो भनेर सोधेको। तर यो बुझ्नु भएन नि होइन, यो बुझ्नु भयो नि। अब हेर्नु है त, सिम्पल होइन माइन्डसेट्स। जब कि कोरिया जाने होइन, जापान जानेहरू अब बिचरा +2 पास गरेको स्टुडेन्टहरू त छ नि त्यहाँ जानेहरू, उनीहरूले त यस्तो यस्तो गाह्रो ल्याङ्ग्वेज पढेर त अब जापान गएर टन्नै कमाएर ल्याउँछ, कोरिया गएर होइन। हामीले पढ्ने ल्याङ्ग्वेज त यो भाषामा हुन्छ, यसलाई किन गाह्रो मान्ने, हो कि होइन? हामीले पढ्ने भाषा कुन ल्याङ्ग्वेजमा हुन्छ त? इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ। अब इङ्ग्लिस हामीलाई बुझ्नु किन गाह्रो लागिरहेको छ त? किन भन्दाखेरि सबैको माइन्डसेट हो क्या, प्रोग्रामिङ गाह्रो हुन्छ, यो गाह्रो हुन्छ होइन, त्यो भएर चाहिँ हामीलाई त्यस्तो लागेको। अब हेर्नु है त, प्रोग्रामिङ भनेको एउटा ल्याङ्ग्वेज हो, हामीले त्यो ल्याङ्ग्वेज बुझ्नु पर्यो। भाषा प्रोग्रामिङ भनेको घोकेर हुँदैन है त। हामी हरेक कुरा पढ्छौँ, डार्टको पनि हरेक कुरा पढ्छौँ है, 14 दिन इनफ छ, फ्लटर पनि पढ्छौँ, तर हामी यसमा डिजाइनलाई हामी फोकस गर्दैनौँ है त। किन भन्ने कुरा पनि आउँछ अहिले।
बुझ्नुभयो? यति बुझ्नुभयो भनेपछि हामीले त यो ल्याङ्ग्वेजमा हामी पढ्छौँ भने हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज त एउटा Japanese language, Chinese language, Korean language भनेको जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र पनि जावा, सी, C++, dart होइन, PHP, यो सबै एउटा ल्याङ्ग्वेज हो क्या। हरेक ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ है। जुन मान्छे जस्तो मिल्दोजुल्दो ल्याङ्ग्वेज हुन्छ त्यसलाई भन्छ हाई लेभल ल्याङ्ग्वेज, ठिक छ? जुन मान्छेले बुझ्ने भाषा हुन्छ नि, मान्छेले जस्तै इफ यस्तो is equal to यस्तो छ भने यस्तो गर्ने, त्यो भनेको हाई लेभल ल्याङ्ग्वेज हो है। ल अब हेर्नु है त, यति कन्सेप्ट बुझिसक्नु भएपछि अब आयो एपिआई होइन त। भनेपछि डार्ट बुझ्नुभयो होइन, यो बुझ्नुभयो। यो अहिले हामीले डार्टहरू केही पढेको छैनौँ है त। के चाहिँ के हो भन्ने कुरा मात्रै, फ्लटर भनेको के रहेछ, डार्ट भनेको के रहेछ, अनि एपिआई भनेको के हो, ब्याकएन्ड भनेको के हो भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त यो। र अब एपिआई भनेको चाहिँ के हो त, ठिक छ? एपिआई भनेको कस्तो हो भन्दाखेरि सिम्पल के बुझ्नु भन्दाखेरि हेर्नु है त, सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि एउटा रेस्टुरेन्टमा छिर्नुभयो तपाईँ, ठिक छ? एउटा रेस्टुरेन्टमा छिर्नुभयो, यहाँनिर एउटा किचन छ, ठिक छ? यहाँनिर एउटा कस्टमरको टेबल छ हो, यहाँ एउटा किचन छ, यो यसलाई किचन मान्यौँ, ल एउटा किचन छ अनि एउटा के छ, यहाँनिर एउटा टेबलहरू छ। यो टेबलमा एउटा कस्टमर आएर बसिल, कस्टमर हामी कोही अरे एकजना। अब हामीलाई केही खानु मन लाग्यो भने यो टेबलमा खाना हुन्छ त? हुँदैन नि त। भनेपछि अब को आउँछ त यहाँ अर्डर लिनु? को आउँछ?
Waiter.
Waiter आउँछ, ठिक छ? अब वेटरले के भन्छ? ल एक्सक्युज मी सर होइन, तपाईँलाई के चाहियो आजको स्पेसल यो हो होइन, के खानुहुन्छ तपाईँ? उसले अर्डर लियो, उसले यो यो खान्छु भन्छ। अब वेटरले के गर्छ? उसको अर्डर लिएर कहाँ जान्छ? किचनमा जान्छ। अब एउटा कस्टमर आउनुभएको छ, उहाँलाई चाहिँ यस्तो यस्तो खाना चाहिँ चाँडो बनाइदिनु भनेर उसले भन्छ। अब किचनको कसले बनाउँछ? यो सेफले बनाउँछ। बनाइसकेपछि यो खाना कसलाई दिन्छ? फेरि वेटरलाई दिन्छ। अनि वेटरले के गर्छ? त्यो खाना लगेर कसलाई दिन्छ? कस्टमरलाई दिन्छ। यो त सबैलाई थाहै छ होटलमा कसरी काम गर्छ। अब यसमा एपिआई भनेको वेटर हो, बुझ्नुभयो? एपिआई भनेको को रहेछ? एपिआई भनेको को रहेछ?
Waiter. Waiter.
Waiter. खाना भनेको के रहेछ? डेटा। एपिआईको डेफिनेसन्स के भयो?
डार्ट भनेको एपिआई नै भयो त सर त्यसो भए?
डार्ट भनेको एपिआई होइन। एपिआई भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा हेर्नु त, एपिआईले यहाँ के गरिरहेको छ हेर्नु त, वेटरले के गरिरहेको छ?
एजेन्टको काम गरिरहेछ जस्तो।
हो, भनेपछि यसको अर्डर लियो, यसलाई जे गरेको छ यसको कुरा यहाँसम्म पुगाइदियो, यसलाई सर्भर मान्नु, सर्भरले सर्भ गरिदियो, यसलाई दियो, यसले लिएर आयो। भनेपछि कस्टमरको डेटालाई लिएर गएर सर्भरलाई दियो, सर्भरले त्यो कुरा बनाएर उसलाई दिन्छ, उसले लगेर फेरि त्यो कस्टमरलाई दियो, ठिक छ? भनेपछि उसले के गर्छ? ट्रान्सपोर्टेसनको काम गर्ने भयो। एउटादेखि डेटा लिएर सर्भरमा पुगाइदियो, सर्भरको डेटा लिएर यो आयो। एपिआई दिमागमा आउने साथ वेटर भनेर सोच्नु अनि रेस्टुरेन्टको सिनेरियो दिमागमा सेट गर्नु। एपिआईको काम यति रहेछ। बिस्तारै हामी एपिआई इन्टिग्रेसन गर्न सिक्छौँ होइन, हामी एउटा एप नै बनाउँछौँ यो क्लासमा, ठिक छ? एपिआई भनेर बुझ्नुभयो सबैले? त अहिलेसम्म केही छ नबुझ्नु भएको कुनै टपिक? ल सबैले बुझ्नुभयो है। ल केही छ कसैलाई नयाँ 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 स्पेसली गर्नेलाई त ब्रिज जस्तै काम हो। ब्रिज भन्नाले पनि उयो क्या, के भन्छ अब नारद मुनि क्या, नारद हुन्छ नि, नारायण नारायण गर्छ नि, के भन्छ के भन्छ त्यो भगवान्को मुभीमा हुँदैन नि यसरी नारायण नारायण गर्छ नि, नारद मुनि क्या, नारद मुनि।
को रहेछ के भन्छ?
नारद मुनिले के गर्छ?
मेसेन्जर।
मेसेन्जर।
मेसेन्जर क्या, विष्णु भगवान्को कुरा यो के अरे राक्षस भएको ठाउँमा पुगाउँछ, राक्षसको कुरा विष्णु भगवान्को ठाउँमा पुगाइन्छ नि त।
मिडियम भनौँ न,
मेसेन्जर जस्तै क्या, यताको कुरा उता, उताको कुरा यता ल्याउने काम नारद मुनि भनेर बुझ्नु ल। अब
a kind of medium.
ल है, जसरी दिमागमा सेट हुन्छ त्यसरी बुझ्नु अब है।
डार्ट भनेको प्रोग्रामिङ भयो, एपिआई भनेको मेसेन्जर हो।
कसैले होइन यस्तो हो क्या, कसैले तपाईँहरूलाई यो भनेको के हो भनेर बुझाउनु सकेन भने होइन, जबसम्म अरूलाई बुझाउनु सकेन भने त्यो आफूले बुझेको हुँदैन क्या। भन्नु खोजेको जसले सोधे पनि अब क्लियरली बुझाउनु सक्नु पऱ्यो क्या। एपिआई भनेको थाहा छैन यस्तो उस्तो होइन, अब नारद मुनि भनेर बुझ्नुभयो, वेटर भनेर बुझ्नुभयो भने तपाईँ आफ्नै एउटा एक्जाम्पल दिनु, अब जे दिँदा पनि भयो, तर बुझ्नु पऱ्यो, उसलाई क्लियर बनाइदिनु पऱ्यो है, अनि आफू पनि क्लियर हुनु पऱ्यो है। जे गर्दैछौँ एकदमै क्लियर हुँदै जानु पऱ्यो है त, आधी बुझेर हुँदै हुँदैन यो चिज।
सर, एपिआई चाहिँ कहाँ बनाउँछन्?
एपिआई भनेको अब कसले बनाउँछ भन्दाखेरि ब्याकएन्ड डेभलपर्सले बनाउँछ अब, ठिक छ। एपिआई बनाउने काम भनेको ब्याकएन्ड डेभलपर्स। अब ब्याकएन्ड हामी यसमा पढ्दैनौँ, हामी के गर्छौँ, हामीलाई ब्याकएन्डले एपिआई बनाइदिइसकेको छ, हामीलाई डकुमेन्टेसन दिन्छ, अनि त्यो डकुमेन्टेसन प्रयोग गरेर चाहिँ हामी एप बनाउँछौँ। अब हाम्रो काम भनेको एप बनाउने मात्रै हो, ब्याकएन्ड बनाउने होइन, तर हामीलाई एपिआई बनाइदिन्छ। अब त्यसको बारेमा पनि आउँछ। अब ब्याकएन्डको लागि चाहिँ हामीले कुन ल्याङ्ग्वेज युज गर्ने भन्दाखेरि अब ब्याकएन्ड जुनै ल्याङ्ग्वेजमा भए पनि भयो, यो पाइथन विथ ज्याङ्गोमा पनि हुनसक्छ, यो लाराबलमा पनि हुनसक्छ, यो मनी स्ट्याक होइन नोड जेएसमा पनि हुनसक्छ, नोड एन एक्सप्रेसमा पनि हुनसक्छ, ठिक छ। यो जेमा पनि हुनसक्छ, ब्याकएन्ड जेमा पनि लेखेको हुन्छ, योसँग मतलब छैन। यो जेसुकैमा लेखेस्, उसले ज्याङ्गोमा लेखेस्, लाराबलमा बनाओस्, नोड एक्सप्रेसमा बनाओस्, हामीलाई मतलब छ त खालि एपिआईसँग मात्रै। जस्तै अनि एपिआई बनिसकेपछि अब हामीलाई डकुमेन्टेसन कसरी दिन्छ भन्दाखेरि यसरी पोस्टम्यानमा एउटा डकुमेन्टेसन बनाएर दिन्छ। जस्तै म तपाईँहरूलाई कोड आइटीको यो एपिआई देखाउँछु, हेर्नु है त। जस्तै हाम्रो मोबाइल एप चलाउनु भएको होला नि त होइन, ल हेर्नु है त। अब एपिआई
सर, ब्याकएन्ड भनेको डाटाबेसहरू होइन, ओराकलहरू यिनीहरू होइन?
ब्याकएन्ड भनेको चाहिँ तपाईँको एन्ड पोइन्टहरू हो क्या। जस्तै हेर्नु है त, कोड आइटीको जस्तै यहाँनिर छ है। अब मैले यहाँनिर अब लगइन गरेँ भने हेर्नु है त, यहाँनिर जस्तै हेर्नु है कहाँ छ, ल कहाँ अर्थमा गएँ होइन त। मैले यहाँनिर गएर एउटा टेस्टिङ गरेर मैले लगइन गरेँ भने जस्तै होइन, एउटा म यहाँ के गर्छु, धरान मैले लेखेँ होइन। अब म यो एन्ड पोइन्टलाई हिट गरेँ भने मलाई यसले के दिन्छ, मलाई एउटा इरर मेसेज दिन्छ, इनभ्यालिड युजर्स नेम अरे क्या। मैले यहाँनिर ठिक हानेँ भने मलाई के दिन्छ, जस्तै मैले यहाँनिर के लेखेँ एउटा होइन, अनि मैले यो हिट गरेँ भने मलाई एउटा के दियो, टोकन दियो। यो चाहिँ मेरो के हो एउटा। अब तपाईँको यहाँनिर कसैको भन्नु त, यहाँ कसैको इमेल छ एकजनाको, कसैको भन्नु त, तपाईँको स्टुडेन्ट पोर्टलको।
Ranjit Sumesh at ranjitsumesh@gmail.com।
हजुर हजुर, SU
Ranjit Sumesh, RANJIT, Ranjit Sumesh.
Ranjit र सुमेश @gmail.com। Passport पछि चेन्ज गर्नु न, ल गर्नु त।
हजुर, यो फ्लटरको पासवर्ड कि Flutter at 8
Flutter app at A Flutter at the rate
at the rate, at the rate, at the rate 8।
8 होइन यो। अब हेर्नु त, म तपाईँको यो गरेँ, अब मेरो लगइन भयो भने तपाईँको एउटा टोकन दियो, हामी यो सबै पढ्छौँ है यस्तो कुराहरू।
हजुर हजुर
ल यो टोकन तपाईँलाई दियो होइन, हाम्रो ब्याकएन्डले टोकन दियो। अब म यहाँनिर इन्भाइरोमेन्टमा गएर तपाईँको यो जुन टोकन छ, अब यो चाहिँ तपाईँको लागि एउटा चिठी दिएको क्या। जस्तै यो चाहिँ हामी कन्सर्ट हेर्न जाँदाखेरि पास माग्छौँ नि, अनि पास देखाएपछि छिर्नु दिन्छ नि, हो त्यस्तै पास दिएको हो क्या यो हो। अब मैले यो टोकन लिइसकेपछि अब हेर्नु है त, माई कोर्समा गयौँ भने अब तपाईँले कोड आइडीमा लिनुभएको कोर्स कुन कुन छ त्यो सबै देखाउँछ। हेर्नु है त, मैले कोर्सेस भन्ने एन्ड पोइन्टलाई मैले हिट गरेँ भने तपाईँले लिनुभएको कोर्सेस एउटा यही फ्लटर मात्रै रहेछ हो, ठिक छ। तपाईँको पेमेन्ट रिसिप्ट यहाँ हेऱ्यौँ भने अब तपाईँले पेमेन्ट रिसिप्ट यहाँ आउँछ, यो के भयो, यो एन्ड पोइन्ट सायद अर्कै भयो होला, यसरी आउँछ। अब तपाईँको प्रोफाइलमा हेऱ्यो भने तपाईँको प्रोफाइल यहाँ देखाउँछ है, रन्जित समेत यो फोन नम्बर यही हो होइन हो।
हजुर
यसरी डिटेलहरू दिन्छ क्या ब्याकएन्डले चाहिँ, यसरी दिन्छ। हामीलाई ब्याकएन्डसँग मतलब छैन, हामीलाई यो एपिआईसँग मतलब छ as a front end developers होइन, एज अ रियाक्ट डेभलपर्स या as a mobile app developers हामीलाई योसँग मतलब छ। यो चाहिँ तपाईँलाई दिनै पर्यो, यो बिना तपाईँले एज अ फ्रन्ट एन्ड काम गर्नै सक्नुहुन्न, as a mobile app developers काम गर्नै सक्नुहुन्न। यो पोस्टम्यान तपाईँलाई कुनै कम्पनीले दिनै पर्यो है, बुझ्नुभयो? यो बिना हामीले काम गर्न सक्दैनौँ, यो चाहिँ तपाईँलाई दिन्छै दिन्छ, ठिक छ। हाम्रो काम भनेको यतिमा हो। ल अब हेर्नु है त, अब आयो, भन्नु न।
सर, एउटा कुरा सोधिहालेँ। मैले त्यो फ्लटर डाउनलोड गर्दाखेरि त्यो के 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 दिइरहेको थियो कि त्यो रन नभइकन, त्यो खास त्यस्तै हो कि सर, त्यो रन हुन्छ त्यो फ्लटरमा? म त फर्स्ट टाइम है सर।
होइन त्यो फ्लटर सेटअप हामी गर्छौँ, म यहाँ मेमलाई भनिदिन्छु कि मैले यहाँ भनिदिएको छु। अनि भोलि दिउँसोको समयमा जो जसको भयो है, जो जसको भएको छ तपाईँहरूले पनि हेल्प गरिदिनु होला ल।
ए अँ।
फ्लटर चाहिँ डाउनलोड भयो होइन सर? अनि त्यो
फ्लटर डाउनलोड भयो। मैले त्यो भिडियोमा जुन जुन भनेको छु नि, एउटा भिडियो राखिदिएको छु, त्यो त्यो कुराहरू चाहिँ सेटअप चाहिँ गर्नु होइन, अनि कन्फिगरेसन क्लासमा गर्दा भइहाल्यो है।
हजुर, हुन्छ सर।
ल
त्यसमा अब त्यो कुन चाहिँ कुरा रन हुन्छ भन्ने थाहा भएन।
भोलि हामी यहाँ सपोर्ट दिइहाल्छौँ, केही छैन।
ए हस् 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 सर, thank you.
ल
यो भिडियो रेकर्ड छ होला नि, म अलिकति ढिला आएँ, त्यही भएर चाहिँ।
सब हुन्छ हुन्छ, सबै रेकर्ड हुन्छ, रेकर्ड टेन्सनै नलिनु न। अब यति बुझ्नुभयो सबैले?
सर, त्यो इन्स्टलेसन चाहिँ अहिले गर्ने हो कि के गर्ने हो? तपाईँले गराउनुहुन्छ कि?
होइन होइन, सुरुमा यो फ्लटरको बारेमा बुझ्नु, किन भन्दाखेरि फ्लटर के हो, डार्ट के हो, त्यही बिना कोडिङ मात्रै गऱ्यो भने केही बुझिँदैन क्या। के गर्दैछु भन्ने कुरा चाहिँ आज हाम्रो फ्लटर सुरु नै भएको छैन, आज हाम्रो डे 1 पनि होइन, डे 0 हो। भोलिदेखि हाम्रो सुरु हुन्छ है त मेन क्लास। आज मैले जस्ट इन्ट्रोडक्सन दिएको क्या। 14 दिन भने चाहिँ हामी गरौँला नि, 16-17 दिन।
होइन, इन्स्टलेसनको अर्को भिडियो हाल्नुहुन्छ कि आजको?
इन्स्टलेसनको चाहिँ मेरो म्याकबुक हो कि, मेरो म्याकबुक हो, अनि म्याकमा फेरि देखायो भने तपाईँको विन्डोज र म्याक अलिकति फरक छ क्या।
म त ढिलो आएछु कि।
मसँग त्यो विन्डोज नभएर मैले मेमलाई भनिदिएको छु, गरिदिइहाल्नुहुन्छ है।
मेरो पनि म्याकै हो।
ल
म्याककै चाहियो मलाई।
ल, अब यहाँ हेर्नु है त, अब यति बुझ्नुभयो है।
ल।
अब हाम्रो के छ भन्दाखेरि हेर्नु है त, अब हाम्रो तपाईँहरूले कुनै पनि एप बनाउँदाखेरि हाम्रो एसडिएलसी भन्छ। एसडिएलसी भनेको थाहा छ? Software development life cycle. कुनै पनि सफ्टवेयर बनाउँदा एउटा लाइफ साइकल हुन्छ, यो बुझ्नु जरुरी छ है त। अब तपाईँहरूले के बुझ्नुभयो? फ्लटर भनेको के रहेछ, डार्ट भनेको के रहेछ, अनि एपिआईको काम के रहेछ, ब्याकएन्ड भनेको के रहेछ होइन, ब्याकएन्ड डेभलपर्सको काम के रहेछ, ब्याकएन्ड डेभलपर्सले के गर्दो रहेछ, एपिआईहरू बनाएर दिने काम गर्छ। एपिआई भनेको के रहेछ? वेटर या नारद मुनि, बुझ्नुभयो होइन? एउटाको काम यताको कुरा उता लगिदिने, उताको कुरा यता ल्याइदिने, एपिआई भनेको त्यति हो। अनि अर्को भनेको तपाईँको के छ, डार्ट भनेको एउटा ल्याङ्ग्वेज हो होइन, त्यसमा हामी प्रोग्रामिङ गर्छौँ, कोडिङ, त्यो तपाईँले घोकेर हुँदैन, बुझ्नै पर्छ, हामी बेसिकदेखि नै गर्छौँ। फ्लटर भनेको त के रहेछ, एउटा खाली कोठामा तपाईँलाई सामान्य सामान छ, वरिपरि खाट होइन, सोफा, टिभी, फ्रिज के के छ, त्यो सबै विजर्ड्स रहेछ, त्यो विजर्ड्सलाई मिलाएर राख्ने काम मात्रै रहेछ फ्लटरको। तर हरेक सोफामा सोफाको काम के हो, टिभीको काम के हो, एसीको काम के हो भनेको जस्तै रोको काम के हो, कलमको काम के हो होइन, लिस्ट भ्यूको काम के हो, सिङ्गल चाइल्ड स्क्रोल भ्यूको काम के हो, त्यो सबै विजर्ड्स हो होइन। अब सोफा कलम भनेको जस्तै चाहिँ हुँदैन, त्यहाँ पनि विजर्ड्सहरू हुन्छ। हरेक विजर्ड्सको काम के हो भनेपछि सुरुपल्ट अनौठो नाम लाग्ला होइन, अब सुरुमा त गाउँदेखि नै आएको छ भने त उसलाई फ्रिज देख्दा पनि के हो यो भन्ने हुन्छ नि त नाम, त युज टु भइसकेपछि त फ्रिज नाम कन्ठै हुन्छ नि त। त्यस्तै हो क्या सुरुमा। अब कस्तो कस्तो सिङ्गल चाइल्ड स्क्रोल भ्यू अरे, अब के हो के हो याद कसरी गर्ने जस्तै हुन्छ। दुई तिनपल्ट युज गरेपछि जहिले त्यही लेखिराख्नुपर्ने वाक्कै लाग्छ, त्यो मुख्यमा बस्छ क्या त्यो चिजहरू होइन। लेख्दा लेख्दा जहिले एउटै कुरा लेखेको लेखेको हुन्छ, त्यो दिमागमा सेट हुन्छ र घोक्ने चाहिँ होइन है त। ल अब नेक्स्ट भनेको चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल हुन्छ, हेर्नु है त। अब एउटा कोही मान्छे आयो होइन, ल तपाईँहरू मोबाइलको एकदमै खुनकार, नेपालको खुनकार डेभलपर्स हुनुभयो अब, या वेब डेभलपर्स हुनुभयो, केही भयो, ल वेबै भनौँ, ल खतरा वेब डिजाइनर भन्नुभयो। एउटा स्कुलको प्रिन्सिपल आउनुभयो, सर मलाई वेबसाइट बनाउनु छ होइन, दराज जस्तै, कति लिनुहुन्छ भन्छ, तपाईँ कति लिनुहुन्छ, ल कति लिनुहुन्छ, कति भन्ने, सर मलाई एउटा एप बनाउनु छ दराज जस्तै भन्यो भने कति लिनुहुन्छ? अब कोही आउँछ, सर मलाई एउटा सिम्पल एप
5 लाख।
कहाँ दराज जस्तो हुँदै हुँदैन, सानोबाट ठुलो हुन्छ कि
बनाउनु, सिम्पल एउटा एप बनाउनु, हजुर हजुर, एउटा कोही मान्छे आउँछ,
सानोबाट ठुलो बन्दैन नि कहाँ।
अब हेर्नु है त, सर मलाई एउटा सानो सिम्पल एप बनाउनु छ, कति लिनुहुन्छ भन्छ। अब उसको सिम्पल भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब होइन, मैले के गरेँ भन्दाखेरि होइन, कोही आयो अरे, सर मैले ल उहाँ 70,000 अहिले कति भन्दै हुनुहुन्थ्यो एकजनाले, 70 to 1 lakh भन्नुभयो नि त। मैले सिम्पल भने उहाँले 70,000 to 1 lakh भन्नुभयो। अब के हुन्छ भन्दाखेरि ल अब मैले एउटाको हेरेर आउँछु, मलाई यस्तो चाहियो भन्छु होइन, उसले त मलाई 70,000को कन्ट्र्याक्ट भइसकेको छ, फेरि मलाई सर यो पनि थपिदिनु, त्यो पनि थपिदिनु, यो पनि थपिदिनु भन्दा जिन्दगीभर मेरै राख थप्दा थप्दा उसको जिन्दगी त्यहीँ बित्छ क्या होइन। 70,000मा काम गरेको गरे हुन्छ। पहिलो चिज भनेको त के हुन्छ भन्दाखेरि कस्तो हो भन्दाखेरि सर मलाई एउटा घर बनाउनु छ, घर बनाएको कति लिनुहुन्छ भन्दाखेरि कति लिनुहुन्छ घर बनाएको? सर मलाई एउटा घर बनाउनु पर्ने छ होइन, कति लिनुहुन्छ घर बनाएको?
घर कत्रो छ, अब साइज कति छ,
त्यो स्क्वायर
ओ अब मलाई घर त चाहिएको होइन, तर कस्तो घर, मेरो रिक्वायरमेन्ट के हो, कति तले घर हो होइन, कति एरियामा बनाउनु पर्ने, के के फिचर्स हुनु पर्यो घरमा होइन, त्यो अनुसारको मेरो इस्टिमेट हुन्छ कि हुँदैन?
साइज डिजाइन के छ।
घर भनेको सफ्टवेयर हो क्या, वेबसाइट छ हाम्रो भाषामा है, सिभिलको भाषामा घर भयो, हाम्रो भाषामा सफ्टवेयर हो या मोबाइल एप हो। अब उसको रिक्वायरमेन्ट नलिई हामीलाई कसरी थाहा हुन्छ? अब कति स्टुडेन्टले के हुन्छ भन्दाखेरि एक्जाममा, जस्तै यहाँ यो क्लासमा धेरै IT पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, सरले के गर्छ, software development life cycle VBI लेख भन्छ, भिभिआई लेखिदिन्छ, घोकेको घोके। अब यो के हो एक्चुअलमा यो पनि काम छैन। हेर्नु त, software development life cycle simple छ, हेर्नु त। भनेपछि पहिलो चिज त कुनै पनि सफ्टवेयर बनाउनुको लागि या कुनै पनि एप बनाउनुको लागि सुरुमा त युजर्सको रिक्वायरमेन्ट चाहियो, हो कि होइन? युजर्सको रिक्वायरमेन्ट थाहै नभए मैले घर बनाउन सक्छु त? भनेपछि हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको फर्स्ट फेज के रहेछ? युजर्सको रिक्वायरमेन्ट, ठिक छ।
रिक्वायरमेन्ट।
अब उसले सर मलाई घर चाहियो, मलाई छतमा स्विमिङ पुल चाहियो होइन, मलाई माथि चाहिँ सिसा राख्नु पर्यो, यस्तो चाहियो यस्तो चाहियो, मेरो पूजा गर्दा चाहिँ मेरो पूर्व फर्केको हुनु पर्यो, मेरो टोइलेट बाथरुम चाहिँ यता फर्केको हुनु पर्यो, हुन्छ नि त ज्योतिषको अनुसार हो। उसको रिक्वायरमेन्ट दिन्छ नि। अब कि ठ्याङ्गै उसले 1 करोड दियो अनि उसलाई नक्सा केही नबनाए हामी घर बनाएर दिन्छौँ त, होइन, रिक्वायरमेन्ट लिन्छौँ। अब रिक्वायर्ड बनाइसकेपछि अब कति लाग्छ भनेर उसले सोध्छ। अब हामी के गर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ, ठिक छ। एनालाइसिस भनेको उसलाई यो घर उसको रिक्वायरमेन्ट अनुसारले त उसले त खतरा घर बन्यो, यो त कोरिया गएर टन्नै कमाएर आएको रहेछ, यसले त बङ्गलो चाहिएको रहेछ, घर होइन बङ्गलो चाहिएको रहेछ। अब उसलाई त यो त 2 वर्ष लाग्छ यो घर त होइन, तर उसलाई 6 महिनामा चाहिरहेको छ। भनेपछि तपाईँको म्यान पावर बढ्नु पर्यो, हो कि होइन? काम बढ्नु पर्यो। काम 2 वर्षको टाइममा हुने घरलाई 6 महिनामा गर्दाखेरि चाहिँ म्यान पावर बढाउनु पर्यो। म्यान पावर बढाउँदाखेरि ढलाईको कति खर्च लाग्छ, यसको कति खर्च लाग्छ होइन, मिस्त्रीले कति लिन्छ, कलर गर्नेले कति लिन्छ, सबैको हुन्छ नि त इस्टिमेट त। त्यस्तै हाम्रो फ्रन्ट एन्ड डेभलपर्सले कति लिन्छ, कतिजना फ्रन्ट एन्ड डेभलपर्स चाहियो होइन, यो कति चाहियो, हाम्रो सर्भर कुन लिने, सबै एनालाइसिस हुन्छ, कति टाइममा सघाउनु पर्ने। त्यो एनालाइसिस भइसकेपछि अब हाम्रो बजेट तयार हुन्छ। ल यति गर्नुको लागि चाहिँ इस्टिमेट चाहिँ लगभग तपाईँको यति लाग्छ, ठिक छ। एनालाइसिस गरेर अब हामी त्यो गर्छौँ, बुझ्नुभयो यो एनालाइसिससम्म? अब त्यहाँदेखि के हुन्छ त, ल ओके डन, ल सर म यति तिर्न तयार छु, अलिअलि डिस्काउन्ट मिल्दैन, ल तपाईँलाई यति भनेर हामी एनालाइसिस गर्छौँ, ल ठिक छ। थर्डमा अब हामी डिजाइन गर्छौँ, अब घरको नक्सा बनाउँछौँ। अब यहाँनिर चाहिँ हामी के को नक्सा बनाउँछौँ, सफ्टवेयर या मोबाइल एपको नक्सा बनाउँछौँ, त्यसलाई भन्छ युआइयुएक्स, सुन्नुभएको होला, ठिक छ। अब हामी डिजाइन फेजमा पुग्यौँ, घरको नक्सा बनाइन्छ नि त। अब रिक्वायरमेन्ट लिइसकेपछि अब नक्सा बनाउँछौँ। अब युआइयुएक्सभित्र पनि हामी के गर्छौँ, युएक्स र युआई हुन्छ। अब यसको बेला म डिपली जान्न, डिजाइन बनाउँछ। अब यो डिजाइन दिइसकिसकेपछि अब कस्टमरलाई देखाउँछ, तपाईँको एप चाहिँ, तपाईँको घर चाहिँ यस्तो बन्छ। अब हाम्रो भाषामा तपाईँको एप चाहिँ या तपाईँको वेबसाइट चाहिँ यस्तो बन्छ। ओहो यो चाहिँ अलिकति मिलेन, मलाई यो चाहिँ अलिकति मिलाइदिनु भन्छ, हुन्छ भन्छ। 2-3 दिनसम्म उसलाई फेरि इन्टरभ्यू लिन्छ, फेरि नक्सा हल्का चेन्ज गर्छ, ल तपाईँको अब यस्तो देख्ने भयो। अब के हुन्छ, ल सर मलाई घरको नक्सा मन पर्यो, अब तपाईँहरू काम सुरु गर्नुहोस्। अब काम सुरु गर्छ, अब के हुन्छ, ढलाइ हुन्छ। ढलाइ भनेको के हो, कोडिङ हो। अब घर ढलाइ हुनु सुरु भनेपछि हामी को रहेछौँ त, हामी को रहेछौँ?
Construction company.
हो, ढलाइ गर्ने मान्छे हो हामी।
मिस्त्री।
कोडिङ भनेको हामी ढलाइ गर्ने मान्छे हो, बुझ्नुभयो?
ढलाइ भनेपछि त्यो मिस्त्री भएर लेबर भयो मिस्त्री भएर हामी मिस्त्री भयो।
मिस्त्री भयो हामी, त्यही मिस्त्री हो, कोडिङ गर्ने मान्छे मिस्त्री हो। हेर्दाखेरि चाहिँ अब टाइकोट लाउने मिस्त्री, बुझ्नुभयो नि होइन? अब घर ढलाइ गर्दा चाहिँ भाँसे फाँसे भएर अब घर बनाउँछ, हामी चाहिँ यसो टाइकोट लगाएर एसीमा ट्याक्क बसेर ढलाइ गरिन्छ। जस कन्सेप्ट बुझ्दै हुनुहुन्छ नि होइन? ल अब कोडिङ भनेको ढलाइ गर्ने।
बुझेछ सर।
अब म्याक्सिमम् स्टुडेन्टले के गर्छ भन्दाखेरि यहाँनिर बसेर म डिजाइन चाहिँ कस्तो बनाउनु, एपलाई के गर्दा राम्रो देखिन्छ भन्छ। यो ढलाइ गर्ने मान्छेको काम हो, घर कस्तो बनाउने, यो एङ्गल त मिलेन, यसलाई कसरी राम्रो देखिन्छ, उसको काम हो होइन नि त, त्यो त यसको काम हो नि त। बुझ्नु है, यहाँ कन्फ्युज नहुनु है, यो क्लियर हुनु, यो चिज बुझ्दै हुनुहुन्छ? यो मैले भन्नु खोजेको के हो, के भन्दैछु भनेपछि कतिपय स्टुडेन्टहरू ल तिमीहरूको प्रोजेक्टमा आज हामी एउटा वेबसाइट बनाऊँ भन्छ, न उसँग रिक्वायरमेन्ट छ, न एनालाइसिस गरेको छ, न युआई युएक्स डिजाइन छ, सिधा कोडिङ गर्नुपर्छ, दिमागमा खेलाउँछ। म यहाँनिर मेन्यु राख्छु, यसलाई यस्तो गर्दाखेरि यस्तो गर्छु, एआईदेखि सर जेनेरेट गर्छ, के बनाइरहेको छ त्यो पनि थाहा हुँदैन। हरेक चिज प्लानिङ हुन्छ, बुझ्नुभयो नि? हामी ढलाइ गर्ने मान्छे। अब ढलाइ गरिसकेपछि हामी डिजाइनतिर हामी फोकस गर्दैनौँ यो क्लासमा। हाम्रो डिजाइन भनेको जस्तो सुकै होस्, तर मलाई यो डिजाइन दिए अनुसारको चाहिँ मैले ढलाइ गर्नु सक्नु पऱ्यो, भन्नु खोजेको कोडिङ गर्नु सक्नु पऱ्यो। युआई युएक्सले हामीलाई एउटा डिजाइन दिन्छ, त्यो डिजाइन अनुसारको चाहिँ हामीले कोडिङ चाहिँ गर्नु सक्नु पऱ्यो। त्यति हो हाम्रो कन्सेप्ट। हामी डिजाइनमा हामी त्यस्तो फोकस गर्दैनौँ, बुझ्नुभयो यति? अब डिजाइन भइसकेपछि अब के हुन्छ त त्यहाँनिर? अब इम्प्लिमेन्टेसन हुन्छ। इम्प्लिमेन्टेसन भनेको जस्तै अहिले पो हामी एक्लैले काम गर्छौँ नि त, एउटा कम्पनीमा ठुलो प्रोजेक्ट गर्दाखेरि त ल तिमी लगइन सिस्टम बनाऊ, तिमी चाहिँ रामे लगइन सिस्टम बनाऊ, श्यामे रेजिस्ट्रेसन सिस्टम बनाऊ, ल अर्को को छ हरिबहादुर चाहिँ तिमी त्यो लगइनमा चाहिँ फिङ्गर प्रिन्ट होइन बायोमेट्रिकको काम गर, अर्कोलाई चाहिँ तिमी ड्यासबोर्ड बनाऊ, सबैजनाले गर्छ नि त। अब हरेकको कामलाई चाहिँ इम्प्लिमेन्टेसन भनेको अब जोड्दै ल्याउँछ, अनि त्यसलाई के गर्छ, टेस्टिङ गर्छ। अब ठिक छ। अब टेस्टिङ भन्दा कलेजमा के हुन्छ भन्दाखेरि सिम्पल त्यो A plus B whole square is equal to कति हो होइन, सी प्रोग्रामिङमा गर्छ नि, एन्सर आयो कि आएन, त्यो टेस्टिङ होइन। टेस्टिङ भनेको क्युए इन्जिनियरले गर्छ। अब what is QA भन्छ नि, सो यो क्युए कोर्स भनेको के हो भन्छ नि, क्वालिटी एसुरेन्स। तपाईँले एउटा अचार बनाउनु भयो, दामी छ त्यो अचार क्या आमा होइन, भात पनि 3 थाल जान्छ अरे एक्जाम्पलको लागि त्यो अचार खाँदा। के त्यो अचार तपाईँ बजारमा गएर बेच्न सकिन्छ? सक्नुहुन्छ त? तपाईँलाई भोलि नै पक्रेर लान्छ। त्यसलाई क्वालिटी एसुरेन्स, कहिले एक्सपायर हो, म्यानुफ्याक्चर डेट कहिले हो, क्वालिटी एसुरेन्स आउँछ, क्युए आउँछ, हरेक टेस्टिङ गर्छ। त्यो सक्सेस भइसकेपछि मात्रै त्यो अचार तपाईँको बजारमा गयो। भन्नु खोजेको क्युए भनेको के रहेछ त?
अँ,
अब सानसानो उसले त गर्दैन, तर भोलि गएर जस्तै F1 सफ्टवेयरहरू भयो होइन, यो ब्याङ्किङ एपहरू भयो, त्यो बनाउँदाखेरि टेस्टिङै नगरी सिधा ल आउटपुट आयो जस्तै छ भनेर हामीले गएर भोलि ह्याक भइदियो भने त होइन, कसले जिम्मा लिने थियो? भनेपछि हरेक कुराहरू क्युएले पास टेस्टिङ गर्छ।
सर्टिफाइड हुनु पऱ्यो।
अब क्युएले पास गरेर यो चाहिँ ठिक छ उनीहरूलाई दिएको हुन्छ क्या। जस्तै प्लेन उडाउने बेलामा फ्ल्याप्स अन छ कि छैन, यो अन, हरेक पाइलटलाई के प्लेन उडाउन आउँदैन त? आउँछ नि त। त्यो पनि म्यानुअल चेक गर्छ कि गर्दैन? उडाउने बेलामा एकपल्ट हेर्नु डिस्कभरी च्यानल फ्लाइट उडाएको, प्लेन क्र्यास इन्भेस्टिगेसन भनेर हेर्नु होइन, उनीहरूले जहिले पनि चेक गर्छ सुरुमा उड्ने बेलामा, त्यो टेस्टिङ हो क्या, त्यो गर्नै पर्छ क्युए। अब यो टेस्टिङ भइसकिसकेपछि सबै पास भइसकेपछि अब हामी पब्लिस गर्छौँ, ठिक छ, पियुबी ल पब्लिस गर्छौँ। अब पब्लिस भइसकेपछि सबै कुरा त कति कुरा त अब छुटेको पनि हुन्छ नि त, सानसानो कुराहरू हो। अब सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको अब फेरि घुमेर आउँछ यहाँ होइन, एक नम्बरमा आउँछ। अनि हुन्छ नि अब के के प्रब्लम आइरहेको छ त्यो रिक्वायरमेन्ट फेरि लिन्छ होइन, के के आयो त्यसलाई फेरि एनालाइसिस गर्छ, फेरि रिडिजाइन गर्छ, अनि हल्का कोडिङ गर्छ, टेस्टिङ गर्छ होइन, इम्प्लिमेन्टेसन टेस्टिङ गर्छ, फेरि पब्लिक गर्छ। त्यो भनेको चाहिँ प्याचेस हो। प्याच भनेको चाहिँ जस्तै तपाईँको भर्जन 1 आयो, केही सानो बगिन भयो, लगइनमा प्रब्लम भयो, 1.1 भनेको चाहिँ प्याचेसहरू, बगहरू फिक्स भएको। बग भनेको चाहिँ हाम्रो भाषामा के हो, प्रब्लमहरू, सानसानो प्रब्लमहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ फिक्स भएको। एन्ड्रोइडमा लगइन भयो, आइओएसमा प्रब्लम आइरहेको छ, त्यो बग हो। त्यो कुराहरूलाई चाहिँ फिक्स गरेकोलाई चाहिँ प्याचेस भन्छ। र तपाईँको भर्जन भनेको चाहिँ हरेक एक एक वर्षमा निस्किन्छ, बुझ्नुभयो? भर्जन 1 भयो, अब 1.1, 1.2 होइन, 1.3, 1.4, अनि एक वर्षपछि ठ्याक्क त्यो दिनमा 1 अनि भर्जन 2.0 आयो। अब यो वर्ष भयो अब 2.1मा केही बगहरू फिक्स हो होइन, अब 2.2मा अझै तपाईँले केही चिज बगहरू केही फिक्स गर्नुभयो, या सानो सानो केही एड गर्नुभयो होइन, सानो सानो केही एड गर्नुभयो। तर भर्जन 3 भनेको चाहिँ टोटल्ली तपाईँको एपमा नयाँ फिचर्स चाहिँ आयो क्या। अब यसमा सानो सानो कुराहरू चेन्जेस हो, बगहरू फिक्स हो, तर भर्जन 3मा चाहिँ टोटल्ली अब तपाईँको केही न केही चाहिँ चेन्जेस छ क्या, अब नयाँ चिजहरू आउँछ होइन। मोबाइल पनि हरेक वर्ष अपडेट्स हुन्छ नि त होइन, थाहा छ एउटा यो एन्ड्रोइड यति अपडेट गर, एन्ड्रोइड यति अपडेट गर भने चाहिँ हरेक वर्ष एकचोटि त्यही हो। तर बिच बिचमा सानो सेक्युरिटी इस्यु फिक्स भनेर आउँछ नि बगहरू, त्यो सबै प्याचेसहरू, बुझ्नुभयो? ल बुझ्नुभयो यतिसम्म केही छ? ल केही छ यतिसम्म?
छैन सर, बुझेँ सर।
छैन।
ल एकदमै ल कथा चाहिँ बुझ्नु भयो। आज मैले कथा मात्रै भन्दैछु मैले यहाँ, तर गर्नुभन्दा अगाडि यो कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो।
रमाइलो छ।
र आइटीको स्टुडेन्टलाई त यो मोस्ट इम्पोर्टेन्ट छ र यो घोक्नै पर्दैन क्या, यति सजिलो छ क्या यो। हामी पनि घोक्थ्यौँ, अब यसरी बुझाइदिएको भए त गरिन्थ्यो होला।
एकदमै गाह्रो जस्तो लागेको थियो सर वर्डहरू सुन्दाखेरि, तर म चाहिँ यो IT प्रोफेसनलतिरको एउटा केही पनि थाहा छैन, अनि हजुरले त्यहाँ राम्रोसँग बुझाए जस्तो लाग्यो मलाई।
ल बुझ्नुभयो नि होइन? ल ल अब हामीले फ्लटर डार्ट एपिआई होइन, ब्याकएन्ड भनेको कुराहरू हामीले बुझ्यौँ।
हजुर सर, thank you.